दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहनुहोला। देशभरको निर्वाचन परिणाम हामी निरन्तर रूपमा जानकारी गराइराखेका छौँ दर्शकवृन्द। यतिखेर रासोपाको देशैभरि जनलहर, 31 क्षेत्रको नतिजा सार्वजनिक हुँदा काङ्ग्रेसको पक्षमा 4 मात्रै, बाँकी सबै रासोपाको समानुपातिकमा रासोपा अगाडि, श्रम संस्कृति पार्टी पाँचौं स्थानमा, सर्लाही 3मा नारायण काजी श्रेष्ठ 13,900 मतले पछाडि। देशैभरि घन्टीले बाजी मार्दै मोरङ 6मा रासोपाकी रुबिना निर्वाचित, काङ्ग्रेस शेखर कोइराला पराजित। ललितपुरका 3वटै क्षेत्रमा रासोपाको अग्रता, काठमाडौँका 10वटै निर्वाचन क्षेत्र क्लिन स्वीप। सत्ताका शिकारी प्रचण्ड अब संसदका साक्षी मात्रै बन्दै सर्लाही 4मा गगनभन्दा अमरेश कुमार 6000 भन्दा बढी मतान्तरले अगाडि, गगन कुमार थापाको पनि हरि बिजोग। झापा क्षेत्र 5को मत परिणामले सबै देशवासीहरूलाई खुसी। सर्लाही 1मा रासोपाकी नीतिमा भण्डारी भारी मतले विजय। चितवन क्षेत्र नम्बर 3मा सोभिता गौतमको विजय फराकिलो बनाउँदै 28,000 मतले विजय, शानदार जित। रवि लामिछानेको पनि शानदार जित। देशमा कहाँ कहाँ जित्यो रासोपाले, अहिलेसम्म के कति सिट जित्यो, यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत एकमात्र निर्वाचन क्षेत्र रहेको जुम्लामा राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र शाहीले फराकिलो मतसहित अग्रता कायम राखेका छन्। यहाँको कन्का सुन्दरी, सिन्जा, हिमा, तिला र तातोपानी गाउँपालिका गरी 5वटा स्थानीय तहसहित चन्दननाथ नगरपालिका 1 र ओडाको 2 ओडाको जारी मतगणनाको पछिल्लो मत परिणाम अनुसार राप्रपाका शाहीले 10,137 मत प्राप्त गरी अग्रता कायम राखेको मुख्य निर्वाचन अधिकृत कार्यालयका सहायक निर्वाचन अधिकृत हरिकृष्ण तिमिल सेनाले जानकारी दिएका छन्। शाहीका निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारीले 6,825 मत पाएका छन् भने नेकपा एमालेका शान्तिलाल महतले 2,731 मत र नेपाली काङ्ग्रेसका दिपबहादुर शाहीले 3,962 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत कार्यालयका सहायक निर्वाचन अधिकृत हरिकृष्ण तिमिल सेनाले बताए। त्यसैगरी रासोपाका विनेता कठायतले 296 मत, प्रलोपाका मनऋषि धितालले 89 मत, नेमकिपाका वृषबहादुर राउतले 293, नेपाल जनता पार्टीका उम्मेद्वार रनिल विक्रम शाहीले 28, नेकपा माओवादीका उम्मेद्वार वृष शाहले 96 र स्वतन्त्र उम्मेद्वार भक्तबहादुर रावलले 12 मत मात्रै प्राप्त गरेका छन्। जुम्लामा ज्ञानेन्द्र शाहीको पकड देखिएको छ। उनी 2079मा पनि त्यहाँबाट निर्वाचित भएर संसदमा आएका थिए। सम्भवतः राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यही ठाउँमा मात्रै हो अग्रता। यता राजेन्द्र प्रसाद लिगदेल पनि अब पराजितको डिलडिलमा पुग्न सकेका छन् भने राप्रपाका धेरै नेताहरू यतिखेर निकै ठुलो पराजय भोगेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पराजित भएपछि विष्णु पौडेलले भने एमालेको नेतृत्व र नीतिबारे छिट्टै निर्णय लिन्छौँ। अब नेतृत्व परिवर्तन सम्भावना देखिन्छ त एमालेमा। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले देशभर पार्टीले बेहोरेको पराजयसँगै पार्टीको नेतृत्व, नीति र कार्य सम्पादनबारे गम्भीर समीक्षा गरेर आवश्यक निर्णय लिने बताएका छन्। रूपन्देही क्षेत्रमा 2 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएका पौडेलले यसपटकको चुनावमा एमाले उम्मेद्वारहरूको पराजय उनीहरूको व्यक्तिगत कारण नभएको बताएका छन्। विष्णु पौडेल रासोपाका सुलभ खरेलसँग 40,000 भन्दा बढी मतान्तरले पराजित भएका छन्। निर्वाचन आयोगले भने औपचारिक घोषणा गर्न बाँकी रहेको छ। बालेन शाहको प्रवेशपछि रासोपाको पक्षमा आएको देशव्यापी लहरमा मतदाताले अन्य दलका उम्मेद्वारको क्षमता, योग्यता केही नहेरी चुनाव चिन्हलाई मात्रै हेरेर मतदान गर्दा अरू सबै दलका लागि प्रतिकूल नतिजा आएको छ। पौडेलले देशभरको निर्वाचनको परिणाम आएपछि पार्टीले गहिरो गरी आत्मसमीक्षा गर्ने बताएका छन्। निर्वाचनमा जितहार स्वाभाविक प्रक्रिया भएको उल्लेख गर्दै देशभरका उम्मेद्वार, नेता, कार्यकर्तालाई विचलित नहुन आग्रह गरेका छन्। मतदाताको निर्णयलाई सम्मान गर्दै विजयी उम्मेद्वारलाई सफल कार्यकालको शुभकामना दिन्छु र उहाँले अगाडि बढाउने सकारात्मक काममा साथ रहन्छ। पौडेलले भने अब हामी राष्ट्र र जनताको भावना अनुसार पार्टीको नेतृत्व, नीति र कार्य सम्पादनका तरिकाबारे छिट्टै उपयुक्त निर्णय गर्नेछौँ। पौडेलले अब नेतृत्व परिवर्तन गर्ने बेला आएको उनको भनाइ छ। नेतृत्वकै कमी कमजोरीले आज देशभर नेकपा एमाले पराजय भोग्नु परेको विष्णु पौडेलले रियलाइजेसन गरेका छन्। उनले ठूलो मतान्तरले हार बेहोर्नु पर्दा रूपन्देहीमा यतिखेर ठूलो देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले महासचिव शङ्कर पोखरेललाई राजीनामा दिन नेत्री उषा किरण तिमिल्सिनाको आग्रह। नेकपा एमालेकी नेत्री उषा किरण तिमिल्सिनाले महासचिव शङ्कर पोखरेललाई राजीनामा दिन भनेकी छन्। विगत लामो समयदेखि नेतृत्व नसचेको परिणाम चुनावको नतिजाले देखाएको भन्दै महासचिव तहसम्मको सबै पुस्ताले नेतृत्वबाट बिदा लिनुपर्ने उनको सुझाव छ। कुरा गर्दै तिमिल्सिनाले भनिन्, पार्टी नेतृत्व समाजबाट पुरै बेखबर बनेको हुँदा हालको परिणाम भोग्नु परेको तर्क छ। लाज मर्दो हार हाम्रो नेकपा एमालेको भएको छ। यो नतिजाले एमाले मात्रै सकिएको भए ठूलो चिन्ता थिएन। यहाँ त राज्य मूल्य मान्यतामाथि नै प्रहार गरियो। हिजो दुई दलीय मात्र व्यवस्था चाहिन्छ भनेर वकालत गर्नेले बुझ्नुहोस्, हाम्रो संविधानमा बहुदलीय व्यवस्था किन राखियो। राजीनामा दिनु भन्ने कुरा कुनै व्यक्तिगत नभएको तर राजनीतिक दृष्टिले पार्टीलाई यो अवस्थामा पुर्याउनेहरूसँग नेतृत्वमा बसिरहन कुनै पनि नैतिकताले नदिने उनले बताएका छन् भने नेकपा एमाले अब तल्लो तहबाट विद्रोह गर्ने भएको छ। नेतृत्वप्रति यतिखेर जनआक्रोश, कार्यकर्ताहरूको आक्रोश छ। नेतृत्वको कार्यशैलीका कारण आज नेकपा एमाले ठूलो मूल्य चुकाउनु परेको यतिखेर कार्यकर्ता माझबाट देखिएको छ, जसले गर्दा यतिखेर नेकपा एमालेका कार्यकर्ताहरू रुष्ट भइसकेका छन्। नेतृत्वको बल जब्तीका कारण आज एमाले ठूलो पराजय भोगेको यो पक्का हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्यको बिहिबार 165 सिटका लागि भएको निर्वाचनमा 36 स्थानको अन्तिम परिणाम आइसकेको छ। पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 26, नेपाली काङ्ग्रेसले 5, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 2 तथा नेकपा एमाले 2 स्थानमा जित हासिल गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार महावीर पुनले म्याग्दीबाट चुनाव जितेका छन्। उनी निवर्तमान शिक्षा मन्त्री समेत हुन्। मतगणना जारी रहेका स्थानमा रासपा 91 स्थानमा अगाडि छ। नेपाली काङ्ग्रेस 10, नेकपा एमाले 10, नेपाली कम्युनिस्ट पार्टी 9, 12 स्थानमा, नेपाली कम्युनिस्ट पार्टी 9 स्थानमा अगाडि रहेको छ। त्यस्तै श्रम संस्कृति पार्टी 5 र राप्रपा 1 स्थानमा मात्रै अगाडि रहेको छ। त्यसले गर्दा पनि यतिखेर नेकपा एमालेलाई आफ्नो विरासत जोगाउन नसकेर ठूलो हार बेहोर्नु परेको छ। फागुन 21 गतेको निर्वाचनले रासपालाई भारी मतान्तर दियो। त्यसले आश र भरोसा गरेका कारण यतिखेर रासपाको घन्टीमा मत खसेको यो आश र आशलाई निराशामा नबदल्न यतिखेर सबै मतदाताहरूले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। समानुपातितर्फ पनि रासपा नै अग्र स्थानमा देखिएको छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अगाडि देखिएको छ। अहिले हामीले समाचार यो तयार पार्दासम्म 67,778 मतगणना हुँदा रासपाले 38,311 मत प्राप्त गरेको छ। समानुपातिकमा नेपाली काङ्ग्रेसले 11,456, नेकपा एमाले 6,047, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,818, नेपाली कम्युनिस्ट पार्टीले 2,424, श्रम संस्कृति पार्टीले 1,476, राष्ट्रिय परिवर्तन पार्टीले 871, नेपाल मजदुर किसान पार्टीले 258, नेपाल जनता संरक्षण पार्टीले 139, प्रगतिशील लोकतान्त्रिक पार्टीले 1,236 मत प्राप्त गरेका छन्। समानुपातिकमा पनि रासपाको उभार देखिएको छ, जसले गर्दा पनि समानुपातिक र प्रत्यक्ष गरेर रासपाले 2/3 बहुमत ल्याउने सम्भावना देखिएको छ, जसले गर्दा पुराना दलहरूलाई निकै ठुलो धक्का लागेको छ। दर्शकबिन, यतिखेर झापा क्षेत्र 5 को निर्वाचनको परिणामले पनि देशैभरि तरङ्ग सिर्जना गरिदिएको छ, जसले गर्दा पुराना दलहरूको हरिबिजोग बन्ने अवस्था छ। उता भक्तपुर क्षेत्र नम्बर 2 मा पनि महेश बस्नेतको निकै ठुलो लाजमर्दो हार भएको छ। राजीव खप्तरीले त्यहाँ बाजी मारेका छन् भने झापा क्षेत्र नम्बर 5 मा झन्डै 40,000 को मतान्तरले 40,000 मत ल्याएर बालेन शाहको शानदार विजय हुन थालेको छ भने उता धादिङ 1 मा पनि दोब्बर मतले आशिका तामाङ विजेताको नजिक पुगेकी छन्। परिणाम स्वीकार्दै पोखरेलले भनेका छन्, परिवर्तनको लहरका सामु हाम्रो प्रयास असफल भयो, अब पार्टी सच्चिनुपर्छ भन्दै शङ्कर पोखरेलले पनि भनिरहेका छन् भने बाँकी 1 र 3 मा पनि रासपा विजय भएको छ, 2 मा एमाले विजय भइसकेको अवस्था छ। नेकपा एमालेका शक्तिशाली नेताहरू यतिखेर विरासत जोगाउन सकेनन्, अहिले लाज नमानी हार स्वीकार गरेको बताउने गरेका छन्। महेश बस्नेतले पनि हार स्वीकारिसकेको बताएका छन्। ओलीले अहिलेसम्म मुख खोलेका छैनन्, उनी कहाँ छन् के छन् भन्ने कुरा पनि अहिलेसम्म थाहा पत्तो लागिसकेको छैन। ओलीको गढ क्षेत्रमा गएर बालेनले धमाका दिइरहेका छन्। उता सर्लाहीका चारवटै निर्वाचन क्षेत्रमा पनि रासपाको धमाकेदार मत आइरहेको छ भने गगन कुमार थापा पनि पराजितको अवस्थामा पुगेका छन्। ओलीलाई भारी मतान्तरले पराजित गर्दै गरेका बालेन शाहलाई शुभकामना। अबको देश 5 वर्षको देशको सरकारको लागि निर्णायक तयारीमा रहेको छ, शुभकामना छ।